सरकारले 100 दिनमा 70% प्रतिबद्धता पूरा गरेको प्रधानमन्त्री ओलीको दावी। अर्थतन्त्रमा सुधार आएको जिकिर, जनताले महसुस गर्न नपाएको विज्ञको टिप्पणी। पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई आज पुनः अदालत पेश गरिने। मितेरी सहकारीको रकम अपचलनमा कंग्रेस उपसभापति गुरुङको संलग्नता खोज्दै सीआईबी। दल र नेताहरूको अपारदर्शी र विवादास्पद आर्थिक कारोबारले मुलुकको सुशासनमै प्रश्न, नेताहरूले नैतिकता नै भुलेको टिप्पणी। दान सम्बन्धी नयाँ कानून आवश्यक। पशु चिकित्सा परिषद र विश्वविद्यालय बीच मापदण्डका विषयमा देखिएको विवाद अझै मिलेन। भर्ना प्रक्रिया अघि नबढ्दा विद्यार्थी अन्यलमा। र साफ च्याम्पियनसिपमा आज नेपालले श्रीलङ्काको सामना गर्ने। भुटान र माल्दिभ्स बीचको खेल पनि आजै सेमिफाइनल समीकरण पूरा हुने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी ओलीले हिजो सरकारका 100 दिनको उपलब्धि सार्वजनिक गर्नुभयो। झण्डै 40 मिनेटको सम्बोधनमा प्रधानमन्त्री ओलीले पहिलो 100 दिनमा 70% काम गरेको दावी गर्दै अर्थतन्त्रमा सुधार भएको दावी गर्नुभयो। तर वक्तव्य पढ्न पटक पटक भइरहेको अलमलका बीच प्रधानमन्त्री आफै पनि त्यति उत्साहित देखिनु भएको थिएन। तथ्याङ्कको लामो सूची सुनाउदिन भन्दै प्रस्तुत गर्नुभएको सम्बोधनमा उहाँले सरकारका कामलाई पुष्टि गर्न तथ्याङ्कहरू नै पेश गर्नुभयो। नागरिक स्तरबाट दरबारमार्गमा भएको भनिएको कन्सर्टलाई पनि 100 दिनको उपलब्धिका रूपमा देखाइएको छ।
आज हामीले सत्ता सम्हालेको 100 दिन पुरा भएको छ। तर म यहाँ तपाईहरूलाई तथ्याङ्कको लामो सूची सुनाउँदै छैन, किनकि अङ्कहरू आफैमा के हुन् र वास्तवमा महत्त्वपूर्ण कुरा भनेको ती अङ्कहरूले छोएका जीवन, हल्का बनाएका पीडा र देखाएका सुन्दर भविष्य हुन्।
यसरी भावुक तरिकाले सरकारका 100 दिनको उपलब्धि सुनाउन सुरु गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले उपलब्धिलाई पुष्टि गर्न तथ्याङ्कहरूकै सहारा लिनुभयो। सुरुमै दावी गर्नुभयो, पहिलो 100 दिनभित्र सबै मन्त्रालयहरूले गर्ने भनेको कामको संख्या 274वटा पुग्यो। तीमध्ये 70% काम सम्पन्न भएका छन्।
पहिलो 100 दिनभित्र सबै मन्त्रालयले गर्ने भनेको कामको सङ्ख्या 274वटा पुग्यो। तीमध्ये 185वटा कामहरू सम्पन्न भएका छन्। अर्थात् यस सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको छ।
उहाँले आफूहरूले सत्ता सम्हाल्दा अर्थतन्त्र डावाडोल अवस्थामा रहेकोमा यो अवधिमा सुधारका संकेत देखिएको र व्यवसायमा आत्मविश्वास पलाएको दावी समेत गर्नुभयो। तर बुधबारे भन्सार विभागले सार्वजनिक गरेको आयात र निर्यात दुवै घटेको तथ्यप्रति भने उहाँ बेखबर हुनुहुन्थ्यो।
हामी सरकारमा आउँदा अर्थतन्त्र डामाडोल थियो। आज त्यसमा सुधारका सङ्केतहरू देखा परेका छन्। निजी क्षेत्रकै माग बमोजिम अर्थतन्त्र सुदृढीकरणका लागि आर्थिक सुझाव आयोग जस्ता महत्त्वपूर्ण आयोगहरूको गठनले व्यवसायीहरूमा आत्मविश्वास पलाउँदै गएको छ।
प्रधानमन्त्री ओलीले यो अवधिमा सहकारीको रकम अपचलन र ठगीमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याइएको उल्लेख गर्दै हालसम्म 600 भन्दा बढीलाई कानुनी कारबाही गरिएको र 575 भन्दा बढी जेलमै रहेको तथ्य पेश गर्नुभयो।
सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारबाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारबाही अघि बढेको छ। हालसम्म 600 भन्दा माथिलाई कानुनी कारबाही गरिएको छ। 575 भन्दा बढी त जेलमै छन्। सहकारी ठगहरूलाई कारबाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ।
प्रधानमन्त्री ओलीले सरकार गठनको 100 दिनमा शान्ति प्रक्रियाका बाँकी कामलाई अन्तिम निष्कर्षमा पुर्याउन सफल भएको उल्लेख गर्दै लामो समय द्वन्द्व खेपेको समाजका लागि यो सुखद सन्देश भएको बताउनुभयो। उहाँले अहिले साम्प्रदायिक विद्वेष, घृणा र परस्पर बेमेलको वातावरण पैदा गरेर राष्ट्रिय एकतालाई बिथोल्ने र प्रतिगमनतर्फ लैजाने प्रयास भइरहेको समेत बताउनुभयो। यस्तै काम गर्न नदिने उद्देश्यले सरकार ढल्ने अफवाह फैलाइएकाले त्यस्तो दिवा सपना नदेख्न पनि उहाँले आग्रह गर्नुभयो। उहाँले निर्माण व्यवसायी, दुग्ध किसान तथा उखु किसानको रोकिएको भुक्तानी गरिएको बताउनुभयो। यस्तै सार्वजनिक सेवालाई पनि सहज बनाइएको, वैदेशिक रोजगारीमा मृत्यु भएकाहरूको परिवारले पाउने क्षतिपूर्ति 7 लाखबाट 10 लाख पुर्याइएको र भैरहवा र पोखरामा उडान आकर्षित गर्न हवाई इन्धनको मूल्य घटाइएको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले यो गठबन्धनले सरकार बनाएको 100 दिन पूरा गरिसकेको छ। यो 100 दिनमा भ्रष्टाचार नियन्त्रण, सुशासन, विकास निर्माणमा आशा जगाउन नसकेको सरकारले यद्यपि 30% काममा मात्र आफूहरूले खासै प्रगति गर्न नसकेको भनेर कार्य प्रगति हिजो सुनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 100 दिनमा सरकारले 70% प्रतिबद्धता पूरा गरेको दावी गरे पनि जनताले महसुस गर्न नपाएको दावी विभिन्न क्षेत्रका विज्ञहरूले गरिरहेका छन्। देशमा सुशासन कायम गर्न र अर्थतन्त्र चलायमान गराउन सरकारले अझै नसकेको उनीहरूको प्रतिक्रिया छ।
समस्या त्यो छ क्या, जनतालाई जब ठिकठाक लाग्दैन तब चाहिँ शासकहरूलाई धेरै कुरा ठिकठाक लाग्छ। यहाँ ग्याप चाहिँ यहाँनिर हुन्छ। अर्को कुरा के हो भन्दाखेरि चाहिँ यो सरकार बन्ने जुन चाहिँ पृष्ठभूमि थियो नि, संविधान संशोधनको, सुशासनको, भ्रष्टाचारको न्यूनताको र चाहिँ डेलिभरीको। अब डेलिभरीमा चाहिँ कहाँ के कुरा चाहिँ रिफर्म भयो भन्दाखेरि चाहिँ देखिएको छैन।
उहाँले जुन किसिमको जटिलताहरू र विसङ्गति र व्यथितिहरू छन् त्यसलाई करेक्सन गर्नको लागि केही ताजा स्टार्ट गर्नुपर्ने थियो, त्यो आम जनताले अपेक्षा राखेका थिए, त्यसमा उहाँ खरो उत्रन सक्नु भएनन्। हो, उहाँले भन्नका लागि केही तथ्याङ्कहरू, केही गतिविधिहरू देखाउनु भएको छ, तर जुन किसिमको कुहिरो हटाउनको लागि झाडु चलाउनु पर्ने थियो त्यो प्रयत्नहरूमा अहिले पनि कमी देखिएको छ।
जनतालाई भन्न सक्नुपर्छ हामी गर्ने कोसिस गर्दैछौँ, भइरहेको छैन। जनताले कसरी विश्वास गर्छ? जनताले विश्वास गर्नलाई त म बाढीमा मरे, मेरो परिवार मरिसक्यो, त्यसलाई त तपाईँले बचाउन सक्नु भएन, अनि बाढी पीडितलाई राहत बाँडिदिएँ भनेर हुन्छ, यो जोकड कुरा हुन्छ, मजाक भयो।
सरकारले आफैले के गर्यो त भनेर सरकारको बजेटलाई हेऱ्यौँ भने खासै विगत वर्षहरूभन्दा प्रगति देखिँदैन। जबकि यो सरकार असारमा बन्यो होइन, त्यति बेला चाहिँ एकदम अर्थतन्त्रलाई गति दिने, सुशासन दिने, आर्थिक वृद्धि दर बढाउने, राजस्व बढाउने, रोजगारी बढाउने, युवाहरूलाई यहीँ रोजगारी सिर्जना गर्ने भनेको थियो। त्यो त कहीँ केही कतै पनि देखिएन।
तथ्यगत रूपमा गर्नुपर्ने निर्णायक कामहरूमा त्यति अगाडि बढ्नलाई सकिएन। क्षेत्रीय हिसाबमा केही होला, जस्तो शिक्षामा केही सकारात्मक कुराकानी भए होलान्, स्वास्थ्यमा केही सकारात्मक कुराकानी भए होलान्, कृषिमा केही सकारात्मक कुराकानी भए होलान्। ती भएका कुरा भनेर भनेको स्वाभाविक गतिका वृद्धिहरू हुन्। तर सरकारले गरेर यो चाहिँ नि भयो भनेर भन्न सक्ने परिस्थिति अझै भइरहेको छैन। मलाई लाग्छ प्रधानमन्त्रीले त्यहाँनिर स्वीकार्नु भएको छ भनेर भन्ने मैले देख्छु। अब उहाँले देखाउने दोष विरोधी पार्टीलाई देखाउने अर्को किसिमको कुराकानी हो।
प्रदेशात्मक हिसाबले जुन सेवा विस्तार गर्ने भनिएको छ यो साँच्चै भयो भने यो पनि एउटा सकारात्मक कुरा हो। त्यो बाहेक खासै राजस्व परिचालनदेखि यो सेयर खरिद बिक्रीको कुरा, सेयर मार्केटको कुरा बाहेक अरू खासै यो लगानीका लागि अझ सुदृढ र नीतिगत सुधार र लगानीकर्ताहरूलाई विश्वासको वातावरण लिन सक्ने अवस्था चाहिँ सिर्जना भएको छैन।
100 दिनमा अब जनताले चाहिँ अनुभूति गर्ने खालको धेरै ठुलो जनसङ्ख्याको भागले अनुभूति गर्ने खालको कुनै नयाँ कार्यक्रमहरू आउनु पर्थ्यो, जसले अहिले देखिएका स्वास्थ्य समस्याहरूलाई पनि हल गर्ने र अनि चाहिँ जनतालाई छिटो छरितो गुणस्तरीय सुपथ मूल्यमा चाहिँ सेवा दिने खालको कुनै मार्गचित्र चाहिँ यहाँ चाहिँ प्रस्तुत भएन।
कि गर्न खोज्या हो कि जस्तो खालको चाहिँ देखियो। जस्तो अहिले वातावरणसँग सम्बन्धित अरू थुप्रै मन्त्रालयहरूसँग हाम्रा समस्याहरू थिए, ती मन्त्रालयहरूलाई बोलाएर छलफल गर्न खोज्या जस्तो चाहिँ देखियो। तर अब हामीले समय थोरै भएकोले म त सधैँ त्यही दोहोऱ्याउँछु कि यो गर्न खोज्या जस्तो गरेर हुँदैन। यो कुरा त 28,500 जुन एउटा मार्गचित्र छ त्यसमा स्पष्ट छ। त्यो पास गर्ने सँगसँगै प्रधानमन्त्रीज्यूको नेतृत्वमा सबै मन्त्रीज्यूहरूलाई राख्नु पर्यो।
सरकारको 100 दिन के भन्छन् अगुवा सम्बन्धी यो रिपोर्टपछि अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक।
जनमतमा आजको हाम्रो प्रश्न छ, प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले गरेका प्रतिबद्धता मध्ये 100 दिनभित्र 70% पूरा गरेको दावी गर्नुभएको छ, के भन्नुहुन्छ? ए सही दावी, बी कुरा एकातिर काम अर्कैतिर र सी व्यवहारमा देखिएन। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई आज पुनः अदालत पेश गरिने भएको छ। असोज 6 गते पक्राउ गरी पोखरा ल्याइएका जोशीलाई अदालतले पछिल्लो पटक असोज 17 गतेदेखि लागू हुने गरी 20 दिनको म्याद थपेको थियो भने कार्तिक 2 गते पक्राउ गरी ल्याइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई असोज 4 गते 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइएको थियो। दुवैजनालाई अदालतले यसअघि दिएको म्याद आज सकिँदैछ। अदालतले दिएको म्याद सकिए पनि अनुसन्धान नसकिएकाले पुनः समय माग्न लागि कास्की प्रहरीले जनाएको छ। सूर्यदर्शन सहकारी सहित 5वटा सहकारीबाट 65 करोड भन्दा बढी रकम अपचलन गरी गोर्खा मिडियामा लगानी गरेको आरोपमा पक्राउ परेका गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछानेलाई सरकारी वकिलको कार्यालयले करिब 3 घण्टा बयान लिएको थियो भने जोशीसँग यसअघि नै बयान लिइसकेको छ। गोर्खा मिडियाका पूर्व सञ्चालक रहेका दुवैजनालाई प्रहरीले सहकारी रकम अपचलन र संगठित अपराध कसुरमा अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धानका क्रममा केही थप खुल्दै गए अन्य कसुरहरूमा समेत अनुसन्धान गरिने अनुसन्धान अधिकृतहरूले बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने पक्राउ परेको विरोधमा पोखरामा हिजो पनि प्रदर्शन भइ नै रह्यो। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कास्की प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। अर्कोतर्फ मितेरी सहकारीको रकम हिनामिनामा जोडिएका सत्तारूढ दल नेपाली कंग्रेसकै उपसभापति धनराज गुरुङमाथि अनुसन्धान नभएको भन्दै प्रश्न उठिरहेको छ। तर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले धनराजमाथि अनुसन्धान गरिरहेको छ। धनराजकी पूर्व श्रीमती ज्योति गुरुङले सुरु गरेको अपचलन अहिले उनको जिम्मेवारीमा कसरी आयो? प्रहरीले त्यसको ठोस प्रमाण खोजिरहेको छ।
पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा पक्राउ परेको 6 दिन भयो। लामिछाने विरुद्धको कानुनी कारवाहीको प्रक्रिया त सुरु भयो, तर ललितपुर स्थित मितिरी सहकारीको रकम हिनामिना गर्नेमाथि के भइरहेको छ धेरैको प्रश्न छ, जसमा नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको नाम समेत मुछिएको छ। मितेरी सहकारीको 14 करोड रकम हिनामिनामा प्रहरीको अनुसन्धान जारी छ। बागमती प्रदेश सहकारी मन्त्रालयको छानबिनबाट आएको सिफारिस अनुसार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिएको हो। सीआईबीले मितेरी सहकारीको रकम हिसाब किताबको खोजी गरेको छ, जसमा धनराज गुरुङ जोडिन्छन् कि जोडिँदैनन् भन्ने प्रमाण खोज्नु आवश्यक छ। त्यसो त मितेरी सहकारीको रकम अपचलनमा अन्यको जस्तो पीडितहरूले नभई सञ्चालक समितिले नै उजुरी दिएको हो। कारवाहीका लागि प्रहरीसम्म आएको सिफारिसमा धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ, सोही सहकारीका पूर्व कर्मचारी समेत रहेका ज्योति बहादुर भण्डारी, सुजन साक्य, प्रकाश यादव र हितमान थापाको मात्रै नाम छ, धनराजको छैन। सीआईबीमा आएको जाहेरीमा नाम नभएपछि धनराजमाथिको अनुसन्धानमा सीआईबी अलमलमा परेको हो। सहकारीको प्रमुख कार्यकारी अधिकृत समेत रहेकी धनराजकी पूर्व श्रीमती ज्योति गुरुङको नाममा सहकारीबाट 1 करोड 13 लाख ऋण प्रवाह भएको छ भने पछि 84 लाख थप भएको छ। ज्योतिले 1 करोड 13 लाख तिरेको देखिए पनि 84 लाखको दायित्व धनराजले लिएका थिए। स्रोतका अनुसार धनराज र ज्योतिबीच सम्बन्ध विच्छेद हुँदा ज्योतिले सम्पत्ति नलिने र धनराजले सहकारीको ऋण तिर्ने सहमति भएको दावी छ। तर ज्योतिले सहकारीमा तिरेको 1 करोड 13 लाख कहाँबाट आयो भन्ने स्रोतको खोजीमा भने धनराज जोडिन सक्नेतर्फ पनि अनुसन्धान केन्द्रित भएको छ। धनराजले सहकारीको रकम हिनामिना गर्न भूमिका खेले कि खेलेनन् भन्ने तथ्य पनि प्रहरीले खोजिरहेको छ। सोही कारण प्रहरी कारवाहीको सिफारिस भएर आएका ज्योति गुरुङ अथवा ज्योति भण्डारी मध्ये एकजना पक्राउ गर्न आवश्यक रहेको सीआईबीको बुझाइ छ। त्यसैले गुरुङ र भण्डारी पक्राउका लागि इन्टरपोल मार्फत रेड नोटिस जारीका लागि सिफारिस भइसकेको छ। तीमध्ये एकजना पक्राउ गर्न सकिए उनीहरूको बयानबाट धनराजको भूमिका खुलाउन सकिने प्रहरीको अनुमान छ। तर स्रोतका अनुसार ज्योति गुरुङ अमेरिका र भण्डारी कम्बोडियामा छन्। ज्योति गुरुङ 2077 साल फागुन 14 गते अमेरिका गएको भेटिएको तथ्यबाट देखिन्छ। त्यस्तै बागमती प्रदेशबाट कारवाहीका लागि सिफारिस भएर आएका अन्य तीनजना सुजन साक्य, प्रकाश यादव र हितमान थापाको नामबाट थाइल्यान्डमा पैसा गएको देखिए पनि उनीहरू को हुन् भन्ने पहिचान हुन सकेको छैन। तिनैजना नक्कली नाम खडा गरेको हुन सक्ने पनि प्रहरीको आशंका छ। अहिले प्रहरीले धनराज गुरुङको बैंक खाता अनुसन्धान गरिरहेको छ। उनको कारोबार भएका बैंकहरूको हिसाब निकाल्ने र त्यसमा सहकारीको रकम जोडिएका तथ्य भेटिए अनुसन्धान गुरुङतिर सोझिनेछ। धनराज गुरुङकी पूर्व श्रीमतीले भने सहकारीको प्रमुख कार्यकारी अधिकृत हुँदा बचतकर्ताको रकम सहकारीको खातामा जम्मा नगरी व्यक्तिगत रूपमा 6 करोड हिनामाना गरेको देखिएको छ। 121 जनाको उक्त रकम ज्योतिले लगेको सञ्चालक समितिले जाहेरीमा उल्लेख गरेका छन्। धनराज गुरुङलाई कानुनी कारवाहीमा ल्याएर मुद्दा चलाउन सकिने कुनै ठोस तथ्य भेटिए कारवाही गर्न सत्तारूढ दलहरूले ग्रीन सिग्नल दिने दावी प्रहरी स्रोतको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
राजनीतिक दलहरूको कोष सञ्चालन आर्थिक सहयोगबाट नै हुन्छ। हाम्रो कानूनले यस सम्बन्धी व्यवस्था पनि गरेको छ। तर कानूनमा स्पष्टता नहुँदा तथा दलहरूले विवादित व्यक्तिहरूबाट समेत ठूलठूला आर्थिक सहयोग लिँदा विवाद हुने गरेको छ। यही कारण सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले पार्टी कार्यालय बनाउन विवादित व्यक्तिसँग जग्गा दान लिएको विषयले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै प्रश्न उठायो। आर्थिक सुशासन र पारदर्शिताको वकालत गर्ने दलहरूले राजस्व छलीमा दोषी ठहर भएका व्यक्तिसँग आर्थिक सहयोग लिँदा देशको सुशासनमाथि पनि प्रश्न उठिरहेको छ।
नेपालको विद्यमान कानुनले राजनीतिक दल वा तिनका नेतालाई कसैबाट पनि दान, सहयोग वा ऋण लिन पूर्णतः रोक लगाएको छैन, तर त्यसमा केही सीमाको व्यवस्था गरिएको छ। नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय बनाउन राजस्व छलीमा दोषी ठहर भएका विवादित व्यवसायी मिनबहादुर गुरुङसँग 10 रोपनी 14 आना जग्गा दान लिनु र भवन समेत बनाउने जिम्मा दिनुले एकपटक फेरि दलहरूले लिने आर्थिक सहयोग विवादमा परेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 र 39मा दलहरूले लिने आर्थिक सहायता सम्बन्धी व्यवस्था छ। दफा 38 को उपदफा 5 मा भनिएको छ, आर्थिक सहायता प्रदान गर्दा दलबाट कुनै आर्थिक वा व्यक्तिगत फाइदा लिने शर्त गरी प्रदान गर्न र त्यस्तो फाइदा दिने गरी दलले सहयोग प्राप्त गर्नु हुँदैन। दफा 38 को उपदफा 6 मा दलले तोकिए बमोजिम भन्दा बढी रकम लिँदा त्यसको स्रोत खुलाउन लगाएर मात्रै लिनुपर्नेछ। तर एमाले गुरुङसँग जग्गा दान लिँदा स्रोत खुलाएर लिएको देखिँदैन। सोही ऐनको दफा 39मा कसैले शर्त राखेर वा स्रोत खुलाउनु पर्ने प्रावधान विपरीत आर्थिक सहायता लिएको उजुरी परेमा आयोगले जाँचबुझ गर्न सक्ने र जाँचबुझमा नियम मिचेर लिएको पुष्टि भए त्यस्तो रकम आयोगमा दाखिला गर्न आदेश दिन सक्ने व्यवस्था छ। यो व्यवस्थाले अब एमाले लिएको सम्पत्ति दानबारे निर्वाचन आयोगले छानबिन गर्नुपर्ने हुन्छ। राजनीतिक दलका नेताहरू पनि भ्रष्टाचार तथा सरकारी लिखत कृत्य जस्तो फौजदारी कसुरमा दोषी ठहर भएका व्यक्तिसँग कारोबार गर्नु नैतिक आचरणले नमिल्ने बताउँछन्।
त्यो विकृति हो, नराम्रो काम हो त्यो। अब जसलाई चाहिँ अब राज्यले मार्क गरेको छ, कसुरदार ठहराएको छ, त्यस्ता मान्छेसँग सहयोग लिने भनेको त्यो चाहिँ सत्ताधारीहरूले त्यो कसुरलाई त्यसलाई माफी गर्ने हिसाबले पहिले किनेको हो त्यो।
त्यसो त राजनीतिक दलहरूको आर्थिक पारदर्शिताका विषयमा पनि सधैँ प्रश्न उठ्ने गरेको छ। कानुनका छिद्र खोजेर दलहरूले वास्तविक विवरण सार्वजनिक गर्न आलटाल गर्दै आएका छन्। दान दातव्य लिने र लेनदेन गर्ने व्यवहार नै रोक्ने कडा कानुन नै आवश्यक देखिएको जानकार बताउँछन्।
चन्दा दिन पाउँछ। तर राजनीतिक व्यक्ति जुन हो हैन, त्यसले भ्रष्टाचारीबाट चाहिँ चन्दा लिन पाउँछ कि पाउँदैन भन्ने कुरा छैन, कहीँ पनि लेखिया छैन, ऐनमा म देख्दिनँ हैन। अब तपाईँले नेक्सस देखाउन सक्नुभयो, यसले यहाँनिर पैसा लियो, यसो गर्यो, त्यस कारणले यो भ्रष्टाचारी हो भनेर प्रमाणसहित त्यो दिएको पैसालाई नेक्सस देखाउन सक्नुभयो भनेदेखि लाग्यो।
ती कतिपय कानुनहरू अहिले अपर्याप्त पनि छन्। त्यो कारणले गर्दाखेरि पनि कहिलेकाहीँ यस्ता घटनाहरू चाहिँ बारम्बार सबै दलहरूमाथि आउँदै आएका छन्। एउटा दल मात्रै भन्दिनँ मैले, सबै दलहरूलाई, सबै कुनै कालखण्डमा कुनै दललाई, कुनै कालखण्डमा कुनै दललाई, कुनै ठुलो होला कुनै सानो होला, जहिले पनि यो चन्दा लिने अथवा दान लिने विषयमा चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ अन्य तपाईँको फाइदा लिने विषयमा चाहिँ तपाईँको चाहिँ प्रभावहरू अलिकति तपाईँको चाहिँ त्यस्तो प्रकारको आरोपहरू पनि छ। मलाई चाहिँ के लाग्छ त भन्दा चाहिँ चन्दा दिने दिने भन्दा पनि व्यवसायहरू नै राजनीतिमा हाबी भइसक्नुभयो, नीतिमा हाबी भइसक्नुभयो।
राजनीतिक दल र तिनका नेताले भ्रष्टाचारमा संलग्न व्यक्तिसँग गरेका कारोबारले अनियमिततामा उनीहरूको संलग्नताको आशंका बढाएको छ। लोकतन्त्र, सुशासन र पारदर्शिताको वकालत गर्ने दलहरू आफै अनियमिततामा संलग्न हुनुले उनीहरूको नैतिकतामाथि पनि प्रश्न उठेको छ।
नेपालमा त राजनीति गर्ने भनेको विशुद्ध कमाउन र कमाएरै चाहिँ अब पैसा जम्मा गरेर अर्को चुनावलाई खर्च गर्ने अनि कार्यकर्ताहरू पाल्ने र चाहिँ आफ्नो निजी स्वार्थ पुरा गर्ने जुन प्रवृत्ति छ, यो दक्षिण एसियाली देशहरूमा प्राय देखिन्छ, अफ्रिकी देशहरूमा देखिन्छ। अब यसले गर्दाखेरि अब विरोधीका कारणले भन्दा पनि उनीहरूकै चरित्र, उनीहरूकै व्यवहारले, उनीहरूकै नीतिका कारणले यो लोकतन्त्र, यो गणतन्त्र खतरामा परिराखेको देखिरहेको छु मैले।
व्यापारीले सामाजिक काममा दिएको दान निस्वार्थ हुन सक्छ, तर लाभको पदमा बस्ने नेता तथा तिनै नेताले नेतृत्व गर्ने राजनीतिक दललाई दान गर्नुले उनीहरूको परोक्ष स्वार्थ छैन भन्ने आधार देखिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा क्यामेरामा विनोद कोजु र मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
विश्वका शक्ति राष्ट्र तथा आर्थिक रूपमा समृद्ध मुलुकमा राजनैतिक दलहरू कसरी सञ्चालन हुन्छन्, चुनावी अभियानका लागि कसरी आर्थिक स्रोत जुटाउँछन्, त्यो पारदर्शी हुन्छ वा हुँदैन, सबैका लागि चासोको विषय बन्ने गर्छ। आज हामी शक्ति मुलुकहरू अमेरिका, बेलायत तथा भारतका दलहरूले लिने आर्थिक सहयोग र खर्च जुटाउने तरिकाबारे जानकारी दिँदैछौँ।
अमेरिकामा आर्थिक सहयोग जुटाउन सक्ने क्षमता भएका व्यक्तिले मात्र राष्ट्रपति चुनावमा उम्मेदवारी दिने गर्दछन्। तर उठाइने सहयोग पूर्ण पारदर्शी हुन्छ। कानुनले तोकेको मापदण्ड पूरा नगरी आर्थिक सहयोग लिन पाइँदैन। त्यसका लागि उम्मेद्वारले लेखा परीक्षण र कानुनी टोली नै राख्नुपर्छ। यसपटक अमेरिकामा चुनावी अभियानका लागि करिब 6.79 करोड अमेरिकी डलर खर्च गर्ने सीमा तोकिएको छ। अमेरिकामा चुनावी खर्च जुटाउने मुख्यतः दुई तरिका छन्, सार्वजनिक र निजी कोष। सार्वजनिक कोषमा कर सङ्कलनबाट जम्मा गरिएका रकम पार्टीले कानुनी प्रक्रिया पुर्याएर निश्चित रकम झिक्न पाउँछन्। यो कोषमा अमेरिकामा 2600 करोड डलर जम्मा छ। हालसम्म ब्यारेक ओबामाले मात्र राष्ट्रपति उम्मेद्वार हुँदा यो रकम झिक्नु भएको थियो। सरकारी कोष प्राप्त गर्न चाहे पहिलो शर्त उम्मेद्वार लोकप्रिय हुनुपर्छ। अब यहाँ प्रश्न उठ्छ, लोकप्रियताको मापदण्ड के होला? उम्मेद्वारले प्राथमिक चुनावको समयमा 50 मध्ये 20 राज्यहरूमा आर्थिक सहयोग उठाएको हुनुपर्छ। प्रत्येक 20 राज्यमा कम्तीमा $5000 उठाउनु पर्ने हुन्छ। यही आधारमा सरकारी कोष उपयोग गर्न पाउने व्यवस्था छ। दोस्रो विधि निजी कोष हो। यसमा उम्मेद्वारले व्यक्ति र निजी संस्था मार्फत आफ्नो चुनावी रकम सङ्कलन गर्न सक्छन्, तर रकम उठाउन र खर्च गर्न राजनीतिक कार्य समिति PAC गठन गर्नुपर्छ। यदि कुनै पनि व्यक्तिले एक उम्मेद्वारको अभियानका लागि $50 भन्दा बढी रकम चन्दा दिए त्यसको सम्पूर्ण विवरण पार्टीले सार्वजनिक गर्नुपर्ने हुन्छ। एक व्यक्तिले उम्मेद्वारको चुनावी अभियान समितिमा बढीमा $3300 र PAC करिब $5000 दिन पाउने सीमा तोकिएको छ। त्यस्तै एक व्यक्तिले पार्टीको राज्य, जिल्ला र स्थानीय समितिमा करिब $10,000 र राष्ट्रिय समितिमा $41,000 देखि $1,23,000 सम्म दिन सक्नेछ। यही प्रावधान अन्तर्गत सेप्टेम्बरसम्म अमेरिकामा राष्ट्रपति चुनावका उम्मेद्वारहरू कमला ह्यारिसले 900 मिलियन डलर र डोनाल्ड ट्रम्पले 371 मिलियन डलर उठाएका छन्। तर सार्वजनिक कोषको रकम पाउने विधि कठिन भएका कारण उम्मेद्वारहरूले निजी तवरबाट सहयोग रकम उठाउने रुचाउने गरेका छन्। निर्वाचन आयोगले निर्वाचनको समयमा भएको खर्चको कुनै पनि समयमा लेखा परीक्षण गर्न सक्नेछ, जसमा कुनै अनियमितता देखिएमा उम्मेद्वारको मनोनयन रद्द हुन सक्नेछ।
उता बेलायतमा सदस्यहरूबाट उठाएको शुल्क नै राजनीतिक पार्टीको प्रमुख आर्थिक स्रोत मानिन्छ भने सङ्घ संस्था र ट्रेड युनियनहरूले पनि पार्टीलाई आर्थिक सहयोग गरेका हुन्छन्। यसबाहेक राज्य कोषको रकम पनि निश्चित प्रक्रिया मार्फत पाउँछन्। राज्य कोषमा भने कुनै पनि व्यक्तिले 1500 युरो र संस्थाहरूले 10,000 युरोसम्म सहयोग गर्न सक्छन्। यता भारतमा पनि सदस्यता शुल्क, ब्याङ्कमा जम्मा गरेको रकमको ब्याज तथा शुभेच्छुकहरूबाट प्राप्त आर्थिक सहयोग राजनीतिक दलहरूको आर्थिक स्रोत हुन्छ। मुख्य स्रोत भनेको इलेक्ट्रोल बन्ड हो। ठूला धनाढ्य तथा दाताहरूले यही बन्ड मार्फत दलहरूलाई चन्दा दिने गर्छन्। गत चुनावमा इलेक्ट्रोल बन्ड मार्फत दलहरूले पाएका चन्दा रकम विवादको विषय बनेको थियो। यही बन्ड मार्फत सत्तारूढ भारतीय जनता पार्टीले 6000 करोड र भारतीय काङ्ग्रेसले 1421 करोड चन्दा लिएका थिए। कान्तिपुर समाचारका लागि प्रभात सिंह, अन्तर्राष्ट्रिय ब्युरो।
यो थियो समृद्ध राष्ट्रहरूमा दलहरूले लिने आर्थिक सहायता र त्यसको पारदर्शिता। अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, राजनैतिक दलहरूले लिने आर्थिक सहयोगलाई पारदर्शी बनाउन के गर्नु पर्ला?
त्यो रकमलाई चाहिँ यहाँ हामीले खर्च गर्ने भन्ने किसिमको लेखा समितिद्वारा नै त्यो अडिट हुने गरेर नै उनीहरूले विभिन्न किसिमका कामहरू गरेर देखाउनु पर्ने हुन्छ।
राजनीतिक दलले चन्दा लिनका निमित्त एउटा पारदर्शी किसिमले चाहिँ एउटा पारदर्शी किसिमले ढङ्गले लिनुपर्छ।
लिनको उद्देश्य, औचित्य र त्यस आर्थिक सहयोगले अनि हाम्रो समाज र अनि देश र स्थानीय जुनसुकै कुराहरूमा के कति सहयोग पुग्छ त्यो स्पष्ट हुनुपर्छ।
सामाजिक अडिट गरेर जनता सामु छर्लङ्ग देखाउने प्रक्रिया चाहिँ लागू गर्नुपर्छ।
प्रत्येक महिना यिनीहरूले कमसेकम माइन्युट गर्दा यति खर्च भयो, आय व्यय चाहिँ सार्वजनिक गर्ने।
आफ्नो पार्टीमा चाहिँ हरेक वर्षमा चाहिँ अडिट गर्नु पर्यो।
खर्चहरू सबै पारदर्शी चाहिँ हुनुपर्छ।
उनीहरूका विरुद्धमा चेतनामूलक कार्यक्रम गर्ने।
जुन जिल्लाबाट आर्थिक सहयोग गएको हो त्यो जिल्लाबाट पनि त्यसको श्वेतपत्र भन्छ कि बडापत्र भन्छ त्यो जारी गर्नुपर्छ।
कालोधन होइन भन्ने पहिला प्रष्ट हुनु पर्यो।
चन्दा ऐन 2030 मै त्यो व्यवस्था भएको कारणबाट त्यो पालना गरेर नै गर्यो भने त्यो पारदर्शिता हुन्छ।
स्पष्टीकरणको साथ देखाउनु पर्ने भयो।
कुन ठाउँमा लगानी गर्ने भन्ने खालको जनतालाई पारदर्शी बनाउन जरुरी छ।
पहिलाको जस्तो गरेर भएन के, अहिले नयाँ युवाहरूको जोस जाँगरसित त्यस्तै गर्न पर्यो।
समाचार बाँकी नै छन्।
ब्रेकपछि पुनः स्वागत छ। कान्तिपुर मिडिया ग्रुपको आयोजनामा आज चितवनमा चितवन चिन्तन कार्यक्रम हुँदैछ। कार्यक्रम आज बिहान 10 बजेबाट सुरु हुनेछ। चितवन चिन्तन कार्यक्रममा चितवनको शक्ति, सम्भावना, समस्या र समाधानका उपायका बारेमा छलफल गरिनेछ। कार्यक्रम चारवटा सत्रमा सञ्चालन हुनेछ। पहिलो सत्रमा अर्थतन्त्र, दोस्रो सत्रमा कृषि, तेस्रो सत्रमा शिक्षा र स्वास्थ्य र चौथो सत्रमा पर्यटनका विषयमा छलफल हुनेछ। कार्यक्रमका मुख्य वक्ताका रूपमा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा हुनुहुन्छ। कार्यक्रमको प्रत्यक्ष प्रसारण कान्तिपुरको eKantipur.com र कान्तिपुर टेलिभिजनका डिजिटल प्लेटफर्मबाट हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रतिपक्षीय 5 दलका नेताहरूले भेट गरी वर्तमान राजनैतिक परिस्थितिबारे छलफल गरेका छन्। उनीहरूले सरकार निरङ्कुशताको बाटोमा अघि बढ्न लागेको भन्दै राष्ट्रपति पौडेलको ध्यानाकर्षण गराए। राष्ट्रपतिको कार्यालयमा पुगेर भेटवार्ता गरेका विपक्षी दलका नेताहरूले सरकार निरङ्कुशताको बाटोमा अग्रसर भएको भन्दै राष्ट्रपति पौडेलको ध्यानाकर्षण गराएका हुन्। माओवादी केन्द्रका नेता शक्ति बस्नेतले आफूहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोमबार बुझाएको ज्ञापन पत्रका विषयमा राष्ट्रपतिलाई जानकारी गराइएको बताउनुभयो। उहाँले विपक्षी दलहरूलाई तर्साउन सरकारले अध्यादेश ल्याउन लागेको बारे समेत राष्ट्रपतिको ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो। विपक्षी दलका नेताहरूले संविधानको मर्म र भावना विपरीत सरकार अघि बढ्न खोजे संविधानको संरक्षक र देशको अभिभावकका हैसियतमा भूमिका निर्वाह गर्न राष्ट्रपतिलाई आग्रह गरेका थिए। त्यसक्रममा राष्ट्रपति पौडेलले संविधान र लोकतन्त्रको मर्मलाई हेरेर संविधानले निर्धारण गरेका राष्ट्रपतिको कर्तव्य र सीमाका आधारमा आफूले काम गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। विश्वविद्यालयहरूमा स्नातक तहका अधिकांश संकायमा नयाँ भर्ना प्रक्रिया सकेर पठन पाठन नै सुरु हुन लागेको छ। तर नेपाल पशु चिकित्सा परिषद र विश्वविद्यालयहरूबीच मापदण्डका विषयमा देखिएको विवाद समाधान नहुँदा पशु चिकित्सा तथा पशुपालन विषयको भर्ना प्रक्रिया भने अघि बढ्नै सकेको छैन, जसले गर्दा यो विषय पढ्न चाहनेहरू अन्यलमा परेका छन्।
विद्यालय तहको अन्तिम कक्षा 12 को नतिजा सार्वजनिक भएको 3 महिना हुन लागेको छ। विश्वविद्यालयहरूले स्नातक तहमा नयाँ भर्ना प्रक्रिया सुरु गरी अध्ययन सुरु गर्न लागेका हुन्। तर पशु चिकित्सा तथा पशुपालन विषयको स्नातक तह अध्ययनका लागि त्रिभुवन, पूर्वाञ्चल र कृषि तथा वन विज्ञान विश्वविद्यालयका शिक्षण संस्थाहरूमा न्यूनतम मापदण्ड समेत नपुगेको भन्दै नेपाल पशु चिकित्सा परिषदले भर्ना प्रक्रिया रोक्न निर्देशन दिएपछि देखिएको विवाद अझै समाधान भएको छैन।
अब स्थायी नलिँदासम्म हरेक वर्ष अस्थायी लिन नै पर्यो। त त्यस कारणले उहाँहरूको चाहिँ स्वीकृति बिना हामीले भर्ना अगाडि बढाउन सक्दैनौँ। त्यसले गर्दा हामी केही रूपमा प्रभावित भएका छौँ। यद्यपि अब चाहिँ हामीले उहाँहरूको घचघचाहटको कारणले गर्दा हामीलाई चाहिँ मापदण्ड पुरा गर्नको लागि आवश्यक स्रोतहरू जुटाउनको लागि हामीले सम्बन्धित ठाउँमा अनुरोध गर्न पनि सजिलो भएको छ र अब आगामी दिनहरूमा यो समस्या नहोला भन्ने हामी आशा गर्छौँ।
पशु चिकित्सा तथा पशुपालन विषयको अध्यापनका लागि शिक्षण संस्थाहरूले हरेक वर्ष न्यूनतम मापदण्ड पूरा गरी नेपाल पशु चिकित्सा परिषदबाट अनुमति लिनुपर्छ। तीनवटै विश्वविद्यालयका शिक्षण संस्थामा पर्याप्त जनशक्ति, भौतिक पूर्वाधार र प्रयोगशाला नभएको भन्दै परिषदले अनुगमन र नियमन गरे पनि ठोस निर्णय भने गरेको छैन।
एनिमलमा जुन प्र्याक्टिस गर्छौँ त्यसको लागि ल्याबोरेटरी फेसिलिटीहरूको आवश्यकता पर्छ, त्यसका इक्विपमेन्टको आवश्यकता सम्पूर्ण हामीले उहाँलाई दिएको छौँ र त्यो अनुसार उहाँले मापदण्ड पुरा गर्नुपर्छ भन्ने हाम्रो यो विगत अब 7 वर्षदेखि चलिरहेको अनुगमन क्रममा नै अब अहिले छौँ भनौँ प्रोसेसमा। र मलाई लाग्छ कि आउने समयमा हामी अनुगमन करिब करिब कम्प्लिट भइसकेको छ, हामी अन्डर प्रोसेसमा छौँ। हामी 1-2 दिनमा हामीले उहाँलाई दिने नदिने भन्ने कुरा यकिन हुन्छ।
पशु चिकित्सा तथा पशुपालन विषयको अध्ययन अध्यापनका लागि हरेक वर्ष परिषदबाट सञ्चालन अनुमति लिनुपर्छ। नयाँ विद्यार्थी भर्नाको क्रममा हरेक वर्ष देखिने समस्या समाधानमा भने पहल भएको देखिँदैन।
पालो भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका 100 दिनको उपलब्धि सार्वजनिक गर्दै अर्थतन्त्रमा सुधार आएको दावी गर्नुभयो। तर बुधबारै सार्वजनिक भन्सार विभागको तथ्याङ्कले अर्थतन्त्रमा सुधार भन्दा पनि झन खस्किएको देखाएको छ। गत वर्षको तुलनामा आयात र निर्यात दुवै घटेका छन्। यसले अर्थतन्त्र झन खुम्चिएको देखिएको छ।
सरकारले अर्थतन्त्रमा सुधार आएको पुष्टि गर्ने प्रयत्न गरिरहँदा वास्तविक तथ्याङ्क भने फरक छ। भन्सार विभागले बुधबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 3 महिनाको आयात निर्यातको तथ्याङ्कमा वैदेशिक व्यापार झन खुम्चिँदै गएको देखिएको छ। गत आर्थिक वर्षको पहिलो 3 महिनामा 4 खर्ब 7 अर्ब 75 करोडको वस्तु आयात भएकोमा यस वर्ष 17 अर्बले घटेर 3 खर्ब 90 अर्बमा झरेको छ। 2 वर्षदेखि सङ्कुचनमा रहेको अर्थतन्त्रले यस वर्षदेखि गति लिने सरकारको दाबी थियो। त्यसमाथि दशैं तिहारका बेला अर्थतन्त्रको एक तिहाई कारोबार हुने गर्छ। यही बेला आयात र निर्यात झन खुम्चिँदा थप चिन्ता बढेको छ। त्यसमा पनि पेट्रोलियम पदार्थको आयातमा आएको कमीले विकास निर्माणदेखि औद्योगिक क्षेत्रले गति नलिएको देखिन्छ। गत आर्थिक वर्षको पहिलो 3 महिनामा 58 अर्बको पेट्रोलियम पदार्थ आयात भएकोमा यस वर्ष 52 अर्बको मात्रै आयात भएको छ। त्यसमा पनि डिजेलको आयात 29 अर्बबाट 22 अर्बमा झरेको छ। विकास निर्माणको कार्यले गति लिन नसक्दा स्टिल र फलामे छडको कच्चा पदार्थको आयातमा समेत कमी आएको छ। आयात मात्र होइन, समीक्षा अवधिमा निर्यात समेत 6% घटेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा 40 अर्ब 87 करोडको वस्तु निर्यात भएकोमा यस वर्ष 2 अर्बले घटेर 38 अर्ब 37 करोडमा झरेको छ।
खेल समाचार अझै बाँकी रहेका छन्। अहिलेलाई पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
साफ महिला च्याम्पियनसिपमा आज घरेलु टोली नेपाल श्रीलङ्कासँग भिड्दैछ। साँझ 5:30 बजे सुरु हुने समूह बीको अन्तिम खेलमा नेपाल जितको लक्ष्यसहित मैदानमा उत्रनेछ। यसअघि भुटानसँग बराबरी र मालदिप्स विरुद्ध फराकिलो जित दर्ता गरेको नेपाल आज समूह विजेता बनेर सेमिफाइनल पुग्ने लक्ष्यमा हुनेछ। श्रीलङ्काले यसअघि नै 3 अङ्क जोडिसकेको छ भने नेपालको 4 अङ्क छ। समान 4 अङ्क भएको भुटानले आज कमजोर मालदिप्सको सामना गर्नेछ। यसकारण पनि आज नेपाललाई जित दर्ता गर्न दबाव रहनेछ। नेपाली टिमकी प्रमुख स्ट्राइकर सावित्रा भण्डारीले जारी साफमा खेलेकी पहिलो खेल गुमाएकी उनले दोस्रो खेलमा थकानको कारण खेल्न पाइनन्। प्रशिक्षक राजेन्द्र तामाङले दोस्रो खेलमा 5 खेलाडी परिवर्तन गरेका थिए भने आज आफ्नो मुख्य टिम खेलाउने बताएका छन्। तर पहिलो खेलमा भुटानसँग बराबरी खेलेर आरोचित बनेको नेपाललाई आज जितको दबाव पनि रहनेछ। उता श्रीलङ्का पनि आज सेमिफाइनल पुग्ने लक्ष्यका साथ मैदान उत्रनेछ। यदि उसले आज नेपाललाई हराउन सके सेमिफाइनलमा स्थान बनाउन सक्नेछ। यसअघि दिलाशा इमाशाले गोल गरेपछि उसले मालदिप्सलाई हराएको थियो। भुटानसँग 4-1 ले पराजित भए पनि उसको सेमिफाइनल सम्भावना कायमै छ। थुसानी, मधुशिका र दिलाशालाई रोक्न नेपाली डिफेन्डरको जिम्मेवारी रहनेछ। आजै दिउँसो 1:30 बजे हुने खेलमा भने भुटानले मालदिप्सको सामना गर्नेछ। यो खेल पनि दशरथ रङ्गशालामा नै हुनेछ। समूह बीमा भुटानको पनि 4 अङ्क छ भने मालदिप्स अङ्कविहीन छ। आज भुटान फराकिलो अन्तरले मालदिप्सलाई हराएर समूह विजेता बन्दै सेमिफाइनल पुग्ने लक्ष्यमा हुनेछ।
सिन्धुपाल्चोकपछि सामुदायिक वन कार्यक्रम लागू भएको मुलुककै दोस्रो जिल्ला हो धनकुटा। 3.5 दशकको अवधिमा यो जिल्लामा सामुदायिक वनको संख्या झण्डै 400 पुगेको छ। विस्तार, संरक्षण र उपभोगको अधिकार सहित नजिकको वन क्षेत्र समुदायलाई हस्तान्तरण गरिए पनि सामुदायिक वनको आमदानी भने शून्य जस्तै छ। तर यही बेला निजी वनबाट भने धनकुटामा वर्षेनी अरबौं रुपैयाँको आमदानी भइरहेको छ। जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
धनकुटा सेउलेका गोविन्द वाग्लेले अन्न र फलफूल उत्पादन हुन छाडेको 11 वर्षपछि बाँझो जग्गामा हुर्किएका काठदाउरा बेचेर यो वर्ष 1,75,000 रुपैयाँ आम्दानी गर्नुभयो। ताङखुवाका गिरिजाप्रसाद दाहालको पनि निजी वनको आम्दानी राम्रो छ। वाग्ले र दाहालले जस्तै जनशक्ति अभाव र बसाइसराईले खाली भएर बाँझिएका जग्गामा काठपात उत्पादन गरी आम्दानी लिने किसान धनकुटामा बढिरहेका छन्।
8.5 रोपनी कति धान खेत थियो। बिउ बाँदरबाट बिउै लगिदिने, नउम्रिकन बिहारबाटै बिउ लगिदिने, रुङ्न नसकिने अवस्था भएर बाँझो रह्यो र त्यसको लगभग 12 वर्ष बचिएपछि आफै उम्रिएर उत्तिसका रुखहरू यसपालि बिक्री गर्दाखेरि 1.75 लाख आम्दानी भयो भनौँ न। र त्यसलाई गोडमेल रेखदेख केही पनि गर्नु परेन।
डिभिजन वन कार्यालय धनकुटाका अनुसार आर्थिक वर्ष 2080-81 मा धनकुटाका निजी वनबाट उत्तिस, खोटेसल्लो, चिलाउने, जामुन, सिमल, सिरिस, मौवा लगायत जातको 38 लाख क्युफिट काठ बिक्री भएको छ। काठ बिक्रीको यो परिमाणबाट गएको वर्ष मात्रै धनकुटाका किसानले 1 अर्ब रुपियाँभन्दा बढी रकम आम्दानी गरेका छन्। आन्तरिक बिक्री र खपतको परिमाण जोड्ने हो भने कारोबार अङ्कको आयतन अरू बढ्छ।
करिब करिब 1 अरबभन्दा बढी रकमको पैसा चाहिँ जिल्लामा चाहिँ भित्रिएको चाहिँ देखिन्छ निजी जग्गाबाट उत्पादित काठद्वारा बिक्री वितरण गर्दा।
धनकुटाका 387 सामुदायिक वनमध्ये गत वर्ष छथर जोरपाटी गाउँपालिकाको पाथिभरा सामुदायिक वनले जम्मा 825 क्युफिट खयरको काठ बिक्री गरी 9 लाख रुपियाँ आम्दानी गरेको छ। विस्तार, संरक्षण र उपयोग सहितको अधिकार दिएर गठन गरिएका सामुदायिक वनमा पैदावारको उपयोग र आम्दानी कमजोर छ।
सामुदायिक वनले आमसभामा निर्णय गर्नुपर्छ, उसको कार्ययोजनामा कति वार्षिक स्वीकार्य कटान छ, त्यसका आधारमा उसले बिक्री उपभोक्तालाई वितरण गरेर रहेको काठ बेच्ने हुन्छ। निजीमा त उसलाई यति वर्षको भएपछि बेच्ने भन्ने हुँदैन। निजीमा जत्रो पनि बेचेका छन् अहिले।
उत्तिस लाग्ने ठाउँ छ भने 15-16 वर्ष भइसकेपछि उत्तिसलाई अब यो वयस्क हुन थाल्यो, यसले उत्पादन दिन्छ भनेर त्यसलाई बिक्री गर्नको लागि हामीले साह्रै हिचकिचाउनु हुँदैन र त्यसलाई बिक्री गर्नुपर्छ। त्यसै गरी मौवाको ठुलो सम्भावना भएको ठाउँ छ भने त्यहाँनिर ला खेती गर्नुपर्छ र सल्लाहको ठाउँ छ भने वयस्क भएका सल्लाहहरूलाई पनि बिक्री गर्नुपर्छ र फेरि पुनर्रोपण गरिदिनुपर्छ।
नजिकका वन समुदायलाई हस्तान्तरण गर्नुको उद्देश्य वनमा आधारित उद्यमबाट समुदायको आर्थिक स्तर उकास्नु पनि हो। तर धनकुटाका 90% सामुदायिक वन वार्षिक साधारण सभा र लेखा परीक्षण खर्च समेत जुटाउन नसक्ने अवस्थामा छन्। निजी वनबाट वर्षेनी अर्बौं रुपियाँको वन पैदावारको कारोबार हुँदा यहाँका सामुदायिक वनले वन स्रोतमा आधारित उद्यम र आय स्रोत वृद्धिका क्रियाकलाप गर्न सकिरहेका छैनन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।